हो हो, हिमाल हिउँ परी गयो, काछे डाँफ्या चरी बसी गयो कलिको माया हो, नछोटिना गरी डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन जाने राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हम। ए छेउमा होइ चम्पा चम्पाका भराउने आयो होइ चम्पा, खेलाउला देउडा चैतली मिलाई त्यसो पैतली, खेलाउला देउडा चैतली मिलाई त्यसो पैतली, खेलाउला देउडा चैतली मिलाई त्यसो पैतली, खेलाउला देउडा चैतली मिलाई त्यसो पैतली।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ सिन्धुपाल्चोकको मान्छे है, हुन त अब भनिन्छ सङ्गीतको कुनै भाषा सिमाना हुँदैन।
हजुर
तपाईँले नेपाल आइडलको अडिसन राउन्डमा जब विशेष गरी पश्चिमको देउडा गाउनुभयो नि, सबैलाई छक्क पारिदिनु भयो है।
हजुर। अब छक्क हुनुहुन्छ होला जस्तै लागेको थिएन, गीत त हो होइन।
ए
मैले त आफ्नै तरिकाले गाएको थिएँ, तर सबैले मन पराउनु भयो।
त्यो तपाईँको देउडाप्रतिको झुकाव रुचि चाहिँ कसरी जागेको थियो?
पहिल्यैदेखि सुन्थेँ, अब मनपर्छ त्यस्तो देउडा गीतहरू एकदम मनपर्छ नै, त्यही भएर नै गाएको।
भनेको सानैदेखि देउडा गीत गुनगुनाउनुहुन्थ्यो?
सानैदेखि देउडा चाहिँ होइन, अरू गीत चाहिँ गाउँथेँ, तर अब फोनहरू आइसकेपछि चाहिँ देउडा सुनेको थिएँ अनि मन पर्थ्यो के देउडाहरू एकदम मनपर्ने गीत हो।
तपाईँले अडिसनमा देउडा गाउनुभयो होइन सुरुमै, त्यो देउडा गीत छनौट चाहिँ कसरी, देउडा नै गाउँछु भन्ने चाहिँ कसरी अगाडि नै निर्णय लिनुभएको थियो कि स्टेजमा गइसकेपछि दिमागमा आएको गीत हो?
नै पहिला नै लिएको थिएँ, बच्चैदेखि सुन्ने भएर होला, त्यही गाउँ गाउँ लाग्यो अनि त्यही नै छानेको थिएँ।
सुरुबाटै एकदमै राम्रो प्रतिक्रिया पाउनुभयो है।
हजुर।
त्यो गीत त्यति धेरै भाइरल होला भन्ने सोच्नु भएको थियो
नै सोचेकै थिएन।
है?
हजुर
ओके। तपाईँको मैले अब अलिकति पृष्ठभूमि जोड्न चाहेँ, बाल्यकाल त्यहाँको परिवेश जोड्न चाहेँ होइन।
हजुर।
परिवारमा को को हुनुहुन्थ्यो, त्यो परिवारको टोल छिमेकमा गीत सङ्गीततिरको लगाव भएको कोही व्यक्तिहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, सङ्गीतप्रतिको तपाईँको रुचि चाहिँ कसरी बढेको थियो?
बच्चैदेखि अलि हुन्छ नि, बाहिर चाहिँ त्यति साह्रो होइन, घरमा चाहिँ अलि चञ्चलै टाइपको छु म।
ए
अनि घरमा चाहिँ एकदम नाच्ने गाउने, म भएन भने घरमा रमाइलो हुँदैन कि। अनि बच्चैदेखि अब पहिला सानो घर हुन्थ्यो नि त, चोटा सोटा भन्ने खालको त्यस्तो घर हुन्थ्यो। अनि माथि चाहिँ हाम्रो रेडियो बज्थ्यो कि, अनि रेडियो बज्दा चाहिँ म चाहिँ माथि चाहिँ पुरै एक्टर बनेर कि डान्स गरेर हुन्थेँ कि, अनि गाइरहेको हुन्थेँ।
ए
बाल्यकालबाट चाहिँ बच्चैदेखि नै गाउँथेँ, मतलब अरूहरूले गाएको सुनेर गाउन चाहिँ एकदम मन पर्थ्यो। अनि जब मैले थाहा पाएँ चाहिँ मैले गाउँदो रहेछु भन्ने थाहा पाएको कुरो चाहिँ अनि जब म 6 क्लासमा पुगेँ त्यहाँबाट चाहिँ गाउँदो रहेछु भन्ने कुरा मैले फिल गरेँ। त्यहाँदेखि चाहिँ थाहा भयो गाउँछु भनेर।
त्यो बेला कसरी महसुस भयो? भनेको कुनै कार्यक्रममा भाग लिनुभयो या चाहिँ कसैले त तिमीले राम्रो गाउँछौ है भन्नुभयो, कसरी आफूलाई महसुस चाहिँ कसरी भयो?
नै हजुर। त्यो बेलामा एउटा हाम्रो शान्तिश्री परियार दिदीको गीत आएको थियो। अनि त्यो बेला चाहिँ एकदम सबैले यति धेरै रुचाउनु भएको थियो क्या। अनि मैले पनि गाएको थिएँ, थोरै साथीहरू बिच गाएको थिएँ। साथीहरूको बिच गाउँदाखेरि ओहो यस्तो गाउँदो रहेछ त तिमीले नि भन्नुभएको थियो। अनि त्यहाँबाट टिचरहरूले पनि गाउ त सुनौँ त भन्नुभयो। अनि सानो प्रोग्राम थियो, अनि त्यही स्कुलमा चाहिँ मैले यत्तिकै गाएको थिएँ कि। अनि ल मेरो बुवाको नाम लिएर ध्रुवको छोरीले पनि गाउँदो रहेछ त गीत त्यस्तो भन्नुभएको थियो क्या। अनि ए गाउँदो रहेछु नि मैले पनि, अब चाहिँ फेरि पनि गाउँछु भनेर त्यहाँदेखि चाहिँ सुरु भएको थियो।
ए, हौसला बढ्यो है।
हजुर अँ।
त्यसपछिका दिनहरू कसरी, जस्तो स्कुलका कार्यक्रमहरूमा रेगुलर भाग लिन थाल्नुभयो होला?
हजुर, भाग त मैले त्यति लिएन।
लिनु भएन।
हजुर, त्यति लिएन, त्यस्तो माहौल पनि थिएन। जे होस् सानोतिनो विदाउट म्युजिकमा चाहिँ कहिले कहिले लिन्थेँ मैले।
ए, स्कुलका कार्यक्रमहरूमा लिनुहुन्थ्यो।
हजुर हजुर।
अनि मेलापात जाने होइन, घाँस दाउरा गर्न जाने, त्यो कतिको हुन्थ्यो? त्यो बेला कतिको गाउँ गुनगुनाउनुहुन्थ्यो है?
एकदम। अब जब म वनमा गएँ, घाँस काट्न थालेँ, अनि त्यहाँबाट थाहा पाउनुहुन्थ्यो क्या मान्छेहरूले चाहिँ ल यसले यो रहेछ है भनेर, किनभने म मारे चिच्याउँदै घाँस काटेर आउँथेँ क्या, आफ्नै पारामा, कसैको वास्तै हुन्थेन, त्यसरी थाहा हुन्थ्यो।
ए, गीतहरू चाहिँ सबै खालका गीतहरू गाउनुहुन्थ्यो कि अलिकति बढी रुचि लाग्ने गीतहरू, कस्तो खालका गीतहरू मन पर्थ्यो?
बढी रुचि चाहिँ त्यस्तै हाम्रो उता सुन्ने भनेकै यस्तै लोक टाइपको हो, त्यस्तो सुन्थेँ प्रायः धेरै चाहिँ। अरू पनि सुन्थेँ अब अलिक पपुलर गीतहरू।
त्यो बेला गीत गुनगुनाइरहँदाखेरि चाहे मेलापातमा होस् चाहे स्कुलका कार्यक्रमहरूमा होस् होइन, तपाईँको सपना चाहिँ के थियो कि गायिका बन्छु भन्ने सपना बनिसकेको थियो कि थिएन?
अब थियो नै भनौँ।
थियो है।
हजुर, एकदम नै रुचि नै थियो पहिल्यैदेखि।
गीत रेकर्ड गराउँछु, रियालिटी सोमा जान्छु भन्ने पनि सोच्नु भएको थियो?
नै त्यस्तो चाहिँ सोचेको थिइनँ।
थिएन। ए ओके।
हजुर, म नि भविष्यमा चाहिँ गायिका हुन्छु भने आफ्नै आफ्नै मात्र कि, तर दर्शकले यति धेरै मन पराउनुहुन्छ भन्ने चाहिँ सोचेको पनि थिइनँ।
यो खालको रियालिटी सोमा जाने भन्ने पनि सोच्नु भएको थिएन।
नै। नै।
अनि कसरी तय भयो त नेपाल आइडलमा जाने भन्ने? नेपाल आइडलसम्मको यात्रा चाहिँ कसरी सुरु भएको थियो?
हजुर, यात्रा हाम्रो मेरो दाइले चाहिँ मेरो गीत प्रायः सुन्नुहुन्थ्यो कि, म रुममा हुँदा नि गाइरहन्थेँ, अनि गाउनुपर्छ तिमीले भन्नुहुन्थ्यो। अनि जब उहाँले चाहिँ हाम्रो रामकुमार नेपाली दादालाई भेटाउनु भयो, अनि उहाँले मेरो भोइस सुन्नुभयो।
ए
म्युजिकको बारेमा त्यति त थाहा थिएन मलाई, जे होस् मेरो टोन मन पराउनु भएको थियो उहाँले। अनि उहाँले टोन मन पराएपछि आइडल सुरु भएको रहेछ यता, थाहा थिएन मलाई।
ए
अनि एकचोटि जानुपर्छ ल भन्नुभएको थियो, मैले चाहिँ मानेको थिइनँ तर।
भनेको रामकुमार नेपालीले जानुपर्छ भन्नुभयो हो?
हजुर, उहाँले नै मेरो हुन्छ नि यो म्युजिकको पहिलो स्टेप चाहिँ उहाँले नै चढाइदिनु भएको, त्यसरी नै सुरु भएको थियो।
ए ए ए त्यसपछि अनि हजुरले चाहिँ डिसिजन सुरुमै लिनुभयो कि?
नै म त जाँदिनँ, म त 1-2 महिना सिक्छु अनि मात्र जान्छु भनेको थिएँ।
ए
म छु चिन्ता नगर त्यस्तो भन्नुभएको थियो कि, अनि उहाँले नै ल्याउनु भएको थियो।
तपाईँको नेपाल आइडलको अडिसनदेखि फिनालेसम्मको समग्र यात्रा चाहिँ कस्तो भयो एकचोटि सम्झिनु न।
एकदम रमाइलो भएको थियो। अब नयाँ हुन्छ नि, म एउटा फ्यामिली छोडेर दोस्रो फ्यामिलीमा एकदम घोलमेल हुन पाएँ क्या। आइडल त हाम्रो दोस्रो फ्यामिली हो। त्यसमा चाहिँ हाम्रो अब पहिला आफ्नै तालमा उठिन्थ्यो हिँडिन्थ्यो, त्यो केही पनि हुन्थेन नि त घरमा हुँदा। अब आइडल आइसकेपछि त त्यहाँको रुल्स पनि फलो गर्नु पर्यो। एकदम हुन्छ नि, बिहान उठ्ने, चाँडै उठ्ने, रियाज गर्ने, ब्रेकफास्ट गर्ने, ब्यान्ड प्र्याक्टिस जाने, अनि ब्यान्ड प्र्याक्टिस पछि फेरि रुममा आउने, खाना खाने, फेरि त्यही त्यस्तै डेली नै त्यस्तै हुन्थ्यो। अनि कहिले डबल गीत पर्थ्यो, मतलब दुईवटा गीत पर्थ्यो हप्ताको, 4वटासम्म नै गाइयो। त्यो बेला चाहिँ यस्तो फिल भएको थियो कि होइन, सायद हामीले यो क्षणहरू चाहिँ जब अडिसनदेखि यो फिनालेसम्मको क्षण चाहिँ एकदमै कहिले बिर्सिनै सकिँदैन क्या।
है।
हजुर, हाम्रो साथीहरू चाहिँ एकदम कम्पिटिसनको रूपमा चाहिँ थिएन क्या, हाम्रो फ्रेन्डसिपहरू चाहिँ एकदम। पहिला चाहिँ सुरुमा जाँदा चाहिँ अब यस्तो साथीहरू छ, कसरी कहिले चिनेको पनि छैन, बोलेको पनि छैन, कस्तो होला त्यस्तो लागेको थियो।
कस्तो होला होइन, के होला?
तर पछि बस्दै जाँदा बोल्दै जाँदाखेरि चाहिँ एकदम आफ्नै दिदी आफ्नै दादा जस्तो फिल भयो कि। त्यो म घर छोडेर आएको छु जस्तो नै फिल भएन, एकदम रमाइलो भयो, राम्रो भयो।
भएन। यो दौरानमा भुल्न नसक्ने खालको कुनै क्षणहरू छ? एकदमै रमाइलो भएको त्यस्ता खालका एक दुईवटा क्षणहरू सम्झिनु न।
एकदम धेरै छ एकदम। हामी सबै साथीहरू चन्द्रगिरी घुम्न जाँदाखेरिको क्षणहरू, अनि
के भएको थियो त्यहाँ?
अब क्लोज क्याम्पमा बस्दा बस्दा चाहिँ एकदम हुन्छ नि बोरिङ बोरिङ जस्तै भइसकेको थियो क्या हामी।
ए
अनि त्यो बेलामा चाहिँ हामी एकदम पिन्जराबाट फुस्केको चरा जस्तो क्या, यस्तो फुर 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 उड्दै हिँडेको हुन्छ नि, त्यस्तो भएको थियो कि। अनि त्यो बेला चाहिँ हाम्रो साथीहरू यति रमाइलो गऱ्यौँ त्यो बेलामा, फर्स्ट टाइम होला सायद त्यसरी रमाइलो गरेको के, त्यति धेरै रमाइलो भएको थियो। अनि त्यहाँबाट
जे होस् अन्य प्रतिस्पर्धीहरूसँगको सम्बन्ध पनि त्यो प्रतिस्पर्धी भन्दा पनि साथीहरू जस्तो होइन, दाई दिदी बहिनी जस्तो सम्बन्ध भयो होइन।
हजुर
हजुरले म्युजिकका धेरै कुराहरू चाहिँ नेपाल आइडलमै आएर सिकेँ भन्नुभयो होइन। त्यहाँ चाहिँ ब्यान्डसँगको हजुरको घुलमिल चाहिँ कस्तो रह्यो, त्यस्तै गरी जजहरूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो?
ब्यान्डको र जजहरू त एकदम रमाइलो भयो, किनभने ब्यान्डको दादाहरूले चाहिँ मैले कतै बिर्सेँ भने पनि फ्याट्टै उठाइदिनुहुन्थ्यो होइन, मतलब
है? हजुरले धेरैचोटि बिर्सिनु भएको थियो है?
यसरी हजुर। अनि उहाँहरूले यति सपोर्ट गर्नुभएको थियो। अब जजहरूको त कुरै छोडौँ, मलाई जिस्काइरहनुहुन्थ्यो, म लिरिक्सै नभएको गीत दिन्छु तिमीलाई भन्नुहुन्थ्यो। अनि न्यु सरले इन्दिरा म्यामले झन् thank you गर्नुहुन्थ्यो, मलाई जिस्काउनुहुन्थ्यो। काली सरले पनि स्याबास भन्नुहुन्थ्यो। एकदम उहाँहरू त बाउछोरी जस्तै एकदम कनेक्सन त्यस्तो थियो क्या हाम्रो। ब्यान्डको दादाहरूलाई पनि एकदम अब त्यो दिन त भेट्न पाएन, आज चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु, किनभने त्यो दिनमा फिनालेको दिनमा भेटै भएन हाम्रो, उहाँहरू आफ्नै ठाउँमा हिँडिहाल्नु भयो, म फोटो खिच्न पनि बिजी भएँ। एकदम धन्यवाद जजहरूलाई पनि धेरै धेरै धन्यवाद राम्रो राम्रो कमेन्ट्सको लागि। अनि जिस्काउनु भएको मोमेन्ट्सहरू चाहिँ म कहिले नै बिर्सिन्न होला सायद। जजहरूलाई पनि एकदम धन्यवाद। अनि मेन चाहिँ ब्यान्डको दादाहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन फिनालेको दिनमा भेट भएन हाम्रो, त्यसको लागि चाहिँ अब हामी दुवैजना हुन्छ नि हाम्रो टाइम त्यस्तै भयो, सबैलाई भेट्न मन थियो, त्यसको लागि चाहिँ धेरै मिस गरिरहेको छु दादाहरू। अनि जजहरूलाई पनि धेरै धेरै धन्यवाद।
फिनाले पछि जजहरूसँग पनि भेट्नु भएको छैन कोहीसँग?
नै भेटै भएन, अब न्यु सर त अमेरिका गइसक्नुभयो रे भन्ने सुनेको थिएँ, अरूहरूसँग चाहिँ भेटै भएको छैन, फोनमा पनि कुरा भएको छैन, अब सायद हुन्छ होला छिट्टै।
ए, फोनमा कुराकानी? ओके। अब आइडलमा रहँदाखेरि त धेरै समय साथीहरूसँग बिताउनु भयो, जजहरूसँग होइन। अब आइडल पनि सकियो, अहिले तपाईँहरू होटेलमा बसिरहनु भएको छ होइन, टिममै बसिरहनु भएको छ। अब केही दिनपछि त छुट्टिनुपर्छ। सबैभन्दा धेरै मिस चाहिँ के कुरा होला जस्तो लाग्छ?
आइडलमा भउन्जेल होटलको त्यो हुन्छ नि, कहिले घर जानु पाइएला जस्तो लाग्थ्यो कि अब चाहिँ घर गयो भने होटलको धेरै नै याद आउँदो रहेछ, किनभने अस्ति होम टुरमा जाँदाखेरि नै थाहा पाएँ कि फिल गरेँ, किनभने अब होटलमा त दादाहरू हुनुहुन्थ्यो अनि दिदीहरू हुनुहुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो कि अब खाना खान जाँदा पनि एकजनाले अर्कोलाई तर्साउने होइन, जिस्काउने त्यस्तो हुन्थ्यो।
ए।
अब सायद त्यो हुँदैन, एकदम धेरै मिस हुन्छ। अनि धेरै कुरा चाहिँ मिस म कसलाई गर्छु भने मेरो कन्टेस्टेन्ट साथीहरूलाई, अनि त्यहाँबाट मेन गुरुलाई गर्छु, अनि त्यहाँबाट हाम्रो सुभाष दादा हुनुहुन्छ उहाँलाई गर्छु, अनि होटलको स्टाफहरूले पनि मलाई एकदम माया गर्नुहुन्छ क्या, उहाँहरूलाई पनि धेरै सम्झिन्छु।
अब जुन बेला तपाईँ नेपाल आइडलमा अडिसन दिन जाँदै हुनुहुन्थ्यो नि, त्यो बेला र विजेता बनिसकेपछिको तपाईँ आफैमा चाहिँ के कस्तो परिवर्तनहरू पाउनु भएको छ?
हजुर, अब पहिला मलाई म्युजिकको बारेमा केही पनि थाहा थिएन, जस्तै बिहान उठेर रियाज गर्नुपर्छ अनि यो स्केलबाट यसरी गाउनुपर्छ, त्यस्तोहरू केही पनि थाहा थिएन। अहिले चाहिँ त्यो कुराहरू हामीलाई त्यो कुराहरू सिकेँ। अनि पहिला चाहिँ स्टेजमा धेरै डराउँथेँ म, अहिले चाहिँ डराउँदिनँ, किनभने अब दिन हप्ताको पहिला सुरु सुरुमा एउटा गीत गाइन्थ्यो, त्यसपछि चाहिँ हप्ताको दुईवटा तिनवटासम्म गाउन पर्ने भयो नि त। त्यसपछि चाहिँ अलिकति हौसला पनि बढ्यो अनि दर्शकहरूले नै त्यस्तै माया गर्नुभयो। दर्शकहरूको माया पाएपछि त झन् त्यो एकदम कन्फिडेन्स लेभल पनि एकदम बढ्यो कि। अनि त्यहाँबाट दर्शकहरूको चाहिँ यति माया आयो कि त्यो मलाई यति धेरै मान्छेले चिन्नुहुन्छ र यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदम कल्पना नै गरेको थिइनँ कि। अब पहिला बाहिर हिँड्दाखेरि त त्यति मान्छेले चिन्नुहुन्थेन, के को के थाहा नै हुन्थेन। अब के गरे अहिले मास्क नलाइकन हिँड्यो भने पनि एकदम मान्छेले घेर्नुहुन्छ कि, ओहो गङ्गा सोनाम होइन, यसरी आउनुहुन्छ कि फोटो खिचौँ न एउटा, म त तपाईँको फ्यान हो, मैले तपाईँलाई भोट गराएको थिएँ, तपाईँलाई हालेको भोट चाहिँ खेर गएन, हो त्यस्तो त्यस्तो कुरा गरेर एकदम भुलाइदिनुहुन्छ कि। अनि ए भयो उहाँ त आउनुभयो भयो, घरमा फोन गऱ्यो अरे ल गङ्गा सोनाम आएको छ, ल आऊ भेट्न।
त्यो खालको माया गर्ने श्रोता दर्शकहरू पाउनु भएको छ जुन नेपाल आइडलले तपाईँलाई दियो है।
हजुर। एकदम एकदम हजुर।
ओके, अब आइडल विजेता बनिसकेपछि त तपाईँको अगाडि एउटा ट्याग झुन्डिन्छ, नेपाल आइडल विजेता गङ्गा सोनाम।
हजुर।
यो ट्यागलाई लिएर चाहिँ कतिको चुनौती, कतिको प्रेसर फिल हुँदो रहेछ?
अब प्रेसर त अलिअलि भइ नै हाल्छ, किनभने अब दर्शकले मलाई विजेता जो बनाउनु भएको छ, उहाँहरूले पनि मलाई ममा केही देखेर नै बनाउनु भएको हुन्छ नि त। उहाँहरूको अब एक्सपेक्ट हुन्छ कि अब उसले यहाँसम्म राम्रो गर्यो, यहाँभन्दा पछि चाहिँ के गर्छ, कस्तो गीत गाएन उसले हामीलाई खुसी बनाउनु सक्छ या सक्दैन, त्यो खालको हुन्छ नि त। उहाँहरूको एक्सपेक्ट चाहिँ मैले पुरा गर्नुपर्छ, किनभने विजेता जो बनाउनु भएको छ ममा केही देखेर हो। अनि उहाँहरूको एक्सपेक्ट चाहिँ अब म राम्रो गीत गाएर होइन, हजुर, ल्याएर बजारमा ल्याएर उहाँहरूलाई खुसी बनाउने कोसिस गर्नेछु।
राम्रा गीतहरू ल्याएर होइन? हजुरलाई कस्ता खालका गीतहरू गाउन मनपर्छ? अब यस्ता खालका गीतहरू गाउन पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
गीतहरू चाहिँ अब सबै जनराको गाउन मन लाग्छ, जस्तै अब लोक त हुँदै भइगयो, कौडा अनि त्यहाँबाट हल्का पप हुन्छ।
देउडा त विशेषतै भइसक्यो होइन तपाईँको
हजुर हजुर, मेरो चिनारी नै त्यही हो।
चिनारी।
हजुर। अनि सबै टाइपको गाउँछु। अहिले रेकर्डिङ पनि जे होस् लोकगीत मात्र नभएर अरू अरू टाइपको कौडाहरू अनि त्यहाँबाट देउडा हुन्छ नि, त्यस्तोहरू सबै एकदम मिक्स मिक्स खालको मैले सक्ने जनराको भइरहेछ।
अब आइडल विजेता बनेपछि त 25 लाख रुपियाँ है पुरस्कार, 25 लाख रुपियाँ पुरस्कार जित्नु भएको छ।
हजुर।
त्यो चाहिँ केमा खर्च गर्ने सोच्नु भएको छ? के छ, केही योजना बनाउनु भएको छ, यो गर्छु यसो गर्छु भनेर के छ?
अब त्यो पैसा आएपछि चाहिँ अब म्युजिकमै लगानी गर्छु हो, त्यहाँभन्दा ठुलो सपना त छैन।
भनेको आफैले लगानी गरेर गीत ल्याउने कि या चाहिँ अरू केही
हजुर। त्यस्तै हो, आफैले लगानी पनि गर्नुपर्छ।
जो सङ्गीतमै लगानी गर्ने सोच्नु भएको छ?
हजुर।
अब चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ? अब कसरी अगाडि बढ्ने, पढाइका कुराहरू होला होइन, अनि गीत सङ्गीतका कुरा त भइहाल्यो, अनि वर्ल्ड टुर पनि छ हजुरहरूको है, के सोच्नु भएको छ, योजनाहरू कस्तो छ?
हजुर। अब हजुर 1-2 महिना चाहिँ स्टुडियोतिरै बिजी हुन्छु, किनभने अब सबैले धेरै गीत दिनुभएको छ, उहाँहरूको गीतहरू रेकर्ड गरिसकेपछि चाहिँ अब वर्ल्ड टुर छ आइडलबाट, त्यसमा नि जानुपर्छ। अनि त्यसपछि मैले सिक्नु पनि पर्नेछ, किन अब धेरै कुरा सिक्नु बाँकी छ नि त मैले म्युजिकको फिल्डमा। म्युजिक सिक्छु अनि त्यहाँबाट गीत रेकर्डहरू त्यस्तै त्यस्तै गरी नै बित्छ अब।
पढाइको कुरा।
हजुर, पढाइ त एकदम निरन्तरता, किनभने 2-3 साल भइसक्यो मैले पढाइ छोडेको।
ए भनेको सिन्धुपाल्चोक हुँदा नै?
हजुर। हजुर। +2 हाम्रो गाउँमा चाहिँ +2सम्म मात्र छ नि त, ब्याचलर छैन।
ए ए
त्यही भएर चाहिँ पढाइ छुटेको थियो, यता काठमाडौँ आउनु पाएको थिइनँ। अब चाहिँ पढाइसँगै म्युजिकलाई पनि कन्टिन्यू गर्दै वर्ल्ड टुरलाई पनि एकदम सँगसँगै हुन्छौँ हामी अब।
सँगै लैजाने। जस अब दिमागमा सङ्गीत बाहेक अरू धेरै कुराहरू चाहिँ छैन होइन।
हजुर। हजुर हजुर।
हजुरलाई सङ्गीत बाहेक अरू के के कुराहरूमा रुचि छ, गाउने बाहेक?
हजुर, गाउने बाहेक म थोरै थोरै नाच्छु पनि अनि पढाइ त्यस्तै।
ए हजुर, भनेपछि आगामी दिनहरूमा हजुरले आफ्ना गीतहरूमा पनि हजुरलाई देख्ने सम्भावना चाहिँ रहन्छ।
हजुर, अब नाच्नु त त्यति जान्दिनँ, के गरी अफर आयो भने टुक्राउन पनि सक्दिनँ होला।
सिकेर होइन?
हजुर, सिकाउनु भयो भने त आउँछु।
ओके। अब अन्तिममा हजुरलाई भोट गरेर जिताउने सम्पूर्ण नेपालीवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई धेरै नै धेरै धन्यवाद। उहाँहरूलाई म कुन शब्दले धन्यवाद दिउँ अथवा कुन शब्दले thank you भनौँ भन्ने नै त्यो शब्दै छैन। Thank you त एकदम सानो हुन्छ कि उहाँहरूको लागि। देशबाट गर्नुभयो, विदेशबाट गर्नुभयो, सुदूरपश्चिमदेखि लगेर एकदम सबैले यति धेरै सपोर्ट गर्नुभएको छ कि मलाई चाहिँ, किनभने मैले सुरुमा पहिलो गीत नै देउडा गाएको थिएँ। उहाँ सबभन्दा धेरै चिन्नुभएको, सबभन्दा पहिला चिन्नुभएको नै सायद देउडा गीतले हो। अनि सबभन्दा पहिला सिन्धुवासीले पनि मलाई त्यति साह्रो चिन्नुभएको थिएन होला। देउडा गीत गाइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ सुदूरपश्चिमकोले नै मलाई धेरै चिन्नुभएको थियो। अनि ए सिन्धुपाल्चोकको नानीले देउडा गीत गायो, ओहो भन्नुभएको थियो कि। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मलाई अहिलेसम्म यो ठाउँसम्म ल्याउनुको लागि। सबै नेपालीहरूको होइन, देशदेखि विदेशसम्म हुनुभएको सबैको ठुलो हात छ। तपाईँहरूले भोट गरिदिनु भएर तपाईँहरूको माया देखेर नै मैले जति गल्ती गर्दा पनि मलाई आज के भन्छ नेपाल आइडल सिजन 6 को विजेता बनाउनु भएको छ। तपाईँहरूको लागि यति धेरै धन्यवाद कि मुरी मुरी धन्यवाद कि मैले त्यो thank you भन्ने शब्द नै कम हुन्छ जति भने पनि, त्यति नै।
हस्, हजुरलाई यो कुराकानीका लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरका राम्रा राम्रा गीतहरू आओस्, राम्रा राम्रा गीतहरू सुन्न पाइयोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।